रात पनि पर्यो, जाडो जाडो लाग्यो, रात लाग्नु भयो रुमतिर।
के घर जानु अहिले भने यहाँ हेर्न, यहाँ समाचार आएको रहेछ तितोपाटीमा यो कुवेतमा आममाफी खोले अरे, 7 दिन भइसक्यो अरे, घर जान पाउने अब त इलिगल पर्यो, के गर्ने अहिले यहाँ यसो समाचार पो हेर्दैछु है।
यो परबाट आउने पत्रकार भाइ होइन?
ए हो रहेछ त।
ए पत्रकार भाइ यता आउनुहोस् न, यो इलिगल खुलेको बारेमा सोध्नु पर्यो के?
नमस्कार नमस्कार, सबैजना भेला भएर चाहिँ कहाँ गुरुङमा भएर बस्नु भएको छ, मलाई पनि बोलाउनु भयो, के को लागि होला?
होइन हो पत्रकारज्यू, यहाँ हेर्नुहोस् न तितोपाटीमा यो इलिगल खुले बारेमा समाचार आएको रहेछ, 7 दिन भयो अरे, केही थाहा छैन, केही थाहा छ तपाईँलाई?
ओहो, म भर्खरै एमएससी पुगेर आएको, त्यसैको वृत्तान्त बुझेर पनि आएको। 7 दिनमा 1603 जनाले त ट्राभल डकुमेन्ट्स लिइसकेका छन्, अझै पनि आउने क्रममा जारी नै रहेछ।
ए हो र? ए
अनि तपाईँहरूलाई थाहा छैन भन्नुहुन्छ, कहाँ थाहा नभएर बस्नुहुन्छ? तितोपाटी.कमहरू, कुवेतबाट सञ्चालन भएका मिडियाहरू सबै पढ्नुहोस् न, एकदमै सबैले लाइभ पनि दिइरहेछन्।
ए हो र?
हजुर,
भाइ इलिगल खुल्या भन्नुभयो, कहिलेदेखि खुल्या हो, कहिलेसम्म रहने हो?
इलिगल खुलेको 7 दिन त आज भइहाल्यो। फेब्रुअरीको 22 तारिकसम्म त नेपाल जाने डकुमेन्ट्सहरू बनाउनलाई एमएससीमा गएर 22 तारिक यो फेब्रुअरीको 22 तारिकभित्रमा डकुमेन्ट्सहरू लिइसकिसकेपछि जान पाइन्छ।
होइन, शुक्रबार र शनिबार पनि खुल्छ अरे त भनेको सुने।
हाम्रो राजदूतावासले अस्ति सबैलाई सूचना निकालेर शुक्रबार र शनिबार पनि हामी काम गरेर जति पनि आउने नेपालीहरू छन् सबैलाई हामीले समयमै पठाइदिन्छौँ भनेर चाहिँ भन्नुभएको छ राजदूतज्यूले आफैले।
छैन पत्रकार दाइ, यो इलिगल बच्चाहरू लिएर जान पाउने हो र?
हो त नि बहिनी, यसपालि त कुवेत गभर्मेन्टले आमा भएको बच्चाहरूलाई, इलिगल बच्चाहरूलाई सजिलैसित जान दिएको छ। अहिलेसम्म 25 जना बच्चाहरूले त नेपाली एम्बेसीबाट डकुमेन्ट्स पनि लिइसकेछन्। अब बाँकी आउने बच्चाहरूलाई पनि एम्बेसीले भनेको छ यसपालि जानलाई अलिक सजिलो छ, तर आमा चाहिँ चाहिन्छ भनेर भनेका छन्, सबैले जान पाउँछ।
ए दूतावासमा फोन लगायो, दूतावासमा फोनै उठ्दैन। कुन चाहिँ नम्बरमा सम्पर्क गर्ने हामीले?
नेपाली दूतावासमा लोकल नम्बरबाट फोन नउठे कहिलेकाहीँ उठ्दैन, हटलाइन नम्बर छ दूतावासको, तपाईँलाई थाहा नभएर होला।
हजुर हजुर।
तपाईँले यो नम्बरमा फोन गर्नु है अबदेखि चाहिँ 98869121 है,
फेरि भन्नु त।
98869121, यो नम्बरमा फोन गर्नु हो भने एनी टाइम उठ्छ अफिस टाइममा।
होइन पत्रकार भाइ, हटलाइन नम्बर त बताउनु भयो, अब हामी ट्याक्सीमा अथवा बसमा जानुपर्छ होला, त्यसको पुरै ठेगाना पाए सजिलो हुन्थ्यो।
ठेगाना छ नि त हामीसँग सबैले, अब नेपाली राजदूतावासको ठेगाना त थाहा छँदैछ है। मैले पनि ठेगाना लेखेर पनि ल्याएको छु यी यहाँ। जाब्रिया, कुवेतको जाब्रिया सहर भन्छन्, त्यहाँ ब्लक नम्बर 8, स्ट्रिट नम्बर 13 र हाम्रो एम्बेसीको घर नम्बर चाहिँ 514 हो। त्यहाँनिर तपाईँको ट्याक्सीले भने पनि कुनै पनि बसमा गए पनि बसमा यताबाट फाइल मङ्गा मबुल्ला हुँदै जानुभयो भने हादी हस्पिटलनिर उत्रिनु होला, ड्राइभरलाई भन्नु होला। उताबाट सिटीपट्टिबाट आउँदा पनि उत्रिने त्यहीँ हादी हस्पिटलमै हो, सजिलै पुग्न सकिन्छ।
होइन, यो दूतावास चाहिँ कति बजीदेखि कति बजीसम्म खुल्छ?
दूतावास साधारण टाइममा चाहिँ बिहान 8 बजेबाट 2 बजेसम्म एकदम कन्टिन्यू नै काम हुन्छ। शुक्रबार र शनिबार चाहिँ 10 बजेदेखि 2 बजेसम्म 4 घन्टाको लागि एम्बेसी यो इलिगल खुलुन्जेलसम्म 22 फेब्रुअरीसम्मको लागि खुल्ला राख्ने भनेर राजदूत सरले भन्नुभएको छ। तपाईँ हामी जो गए पनि बिहान 8 बजेदेखि 2 बजेसम्म कन्टिन्यू एम्बेसीमा काम भइरहन्छ।
त्यसो भए हामी के भोलि 8 बजी जाउँ न त है?
जानु त जाने, यो ट्राभल डकुमेन्ट बनाएको पैसा वैसा लाग्छ कि लाग्दैन?
8 बजी पुग्ने।
लाग्दैन लाग्दैन, पैसा कुनै किसिमको त्यस्तो एम्बेसीमा पैसा लाग्दैन। उहाँहरूले एकदमै निःशुल्क रूपमा नेपालीले जान पाउने गरी ट्राभल डकुमेन्ट्सहरू बनाइदिनुहुन्छ। अब नेपालीमा भन्दा कागजपत्रहरू बनाइदिएर कुवेतबाट सुरक्षित तरिकाले निस्किने वातावरण नेपाली एम्बेसीले सबै नेपालीको लागि बनाइदिएको छ। सबैभन्दा नि इलिगल नेपालीहरू घर जानको लागि। तर दूतावासले कागजहरू सबै प्रक्रिया पुर्याएर कागज दिइसकेपछि तिनी दूतावासका कागजहरू लिएर जुवाजातमा जानुपर्छ। जुवाजातमा गएपछि त्यहाँको अफिसरहरूले त्यो नेपाली एम्बेसीले प्रमाणित गरेका कागजहरू हेर्छन् र तपाईँको नाममा केस छ छैन, कुनै प्रकारका गएर अवैधानिक कामहरू गर्नुभएको छ छैन हेर्छ। क्लियर तपाईँको बाटो छ भनेदेखि उनीहरूले एउटा नम्बर दिन्छन्, अनि त्यो नम्बर लिएर गएर ट्राभलमा गएर टिकट काट्ने, तर टिकटको पैसा चाहिँ आफ्नै लाग्छ। टिकट काटेर थपक्क लिएर आउने, 22 फेब्रुअरीभन्दा पहिले सट्टैसितले कुवेतबाट बाहिर निस्किने। 22 कट्यो भने फेरि तपाईँ जान पाउनुहुन्न है।
त्यसो भए भोलि म पनि बिहान 8 बजे पुग्ने गरी जान्छु। सबै कुरा जानकारी दिनुभयो, धन्यवाद पत्रकारज्यू।
ल हस् हजुर, फेरि म त जाने हिँडेर जाने बाटो बाटो अरू पनि सोध्दै होला नि, रात पनि पऱ्यो है। म चाहिँ तपाईँहरूसँग बिदा भएँ, तपाईँहरू भोलि सकाले जानु होला है।
ल भोलि बिहान जान्छु। ल हस्, ल हामी लाग्यौँ। ल आउनुहोस् न, जाउँ। ल आउनुहोस् ल।